प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। मकवानपुरमा 12 देखि 17 वर्षका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन सुरु। देशभरका 34 लाख बालबालिकालाई खोप दिइने। प्रदेश 2 सरकारले 4 वर्षमा पनि नाम र स्थायी राजधानीको टुंगो नलगाउँदा सर्वत्र आलोचना, मुख्यमन्त्री भन्छन् यसैपालि गर्छौं। पश्चिम नाका हुँदै एकै वर्षमा 700 भन्दा बढी महिला र बालिका बेपत्ता, उजुरी बढ्दो, निगरानी कमजोर। र रुपन्देहीमा बाल सुधार गृहमा बालबालिकाको नैसर्गिक अधिकारको बेवास्ता, व्यवहार र व्यक्तित्व विकासमा असर। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक बजेट हुँदाहुँदै पनि सङ्खुवासभामा झण्डै 15वटा विकास योजना वर्षौंदेखि अलपत्र परेको सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। देशभर 12 देखि 17 वर्ष उमेर समूहका 34,25,408 बालबालिकालाई कोरोना भाइरस विरुद्धको खोप लगाउने स्वास्थ्य सेवा विभागले जनाएको छ। स्वास्थ्य मन्त्री विरोध खतिवड़ाले गृह जिल्ला मकवानपुरको भुटनदेवी माविमा स्वास्थ्य कर्मीलाई खोप हस्तान्तरण गर्दै कार्यक्रमको शुभारम्भ गरे। हेटौडा उपमहानगरका 104 विद्यालय मध्ये आइतबार 20वटा विद्यालयमा खोप कार्यक्रम सुरु गरिएको हो। खोप कार्यक्रमबाट मकवानपुरका करिब 55,000 विद्यार्थी लाभान्वित हुनेछन्। पुस 14 गतेसम्म खोप अभियानलाई निरन्तरता दिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रदेश 1का विभिन्न जिल्लामा आज उधौली पर्व र चासोक तङनाम मनाइएको छ। राई, लिम्बू र सुनवार जातिले आफ्नो संस्कृतिमा आधारित पर्वहरू मनाएका हुन्। मङ्सिर पूर्णिमाका दिन लिम्बू समुदायका सदस्यले नयाँ अन्नको न्वागी खानुका साथै च्याम्ब्रुङ नाच्दै चासोक तङनाम मनाएका छन् भने राईहरूले ढोल नाचेर उधौली मनाएका छन्। यस्तै सुनवार जातिले फोल स्यादर पर्व मनाएका छन्। चासोक तङनामका अवसरमा आज लिम्बू जातिको बाहुल्य रहेका पाँचथर, ताप्लेजुङ, तेह्रथुम र इलाम लगायतका जिल्लामा शुभकामना आदान प्रदान गरिएको छ। अत्यधिक चिसो र शीतलहरका कारण पश्चिम तराईको जनजीवन प्रभावित भएको छ। आज बिहानैदेखि बाक्लो कुहिरोसँगै सुरु भएको शीतलहरका कारण बढेको चिसोले कैलाली, कञ्चनपुर, बाँके, बर्दिया लगायत तराईका जिल्लाको जनजीवन प्रभावित भएको हो। चिसोले दैनिक ज्याला मजदुरी गरेर जीवन गुजार्ने र वृद्ध वृद्धालाई बढी सताएको छ। चिसोका कारण बालबालिकालाई विद्यालय आउजाउ गर्न समेत समस्या भएको छ। कपिलवस्तुको विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर ताउ छेउमा भ्यू टावर निर्माण गरिएको छ। चराको जलविहार र तालको दृश्यावलोकन गरेर पर्यटकलाई मनोरञ्जन गराउन भ्यू टावर निर्माण गरिएको हो। लुम्बिनी प्रदेश सरकारको 72,56,000 लागतमा 2 वर्ष लगाएर टावर निर्माण गरिएको छ। ताल छेउमा निर्माण गरिएको टावरबाट देखिने धौलागिरी हिमाल र चराचुरुङ्गीले पर्यटकीय आकर्षण थपेको छ। नेपालमा पाइने 888 प्रजाति मध्ये तालमा 167 बढी प्रजातिका चरा पाइन्छन्।
जुन दिनदेखि यो नयाँ भ्यू टावर बनेछ, यहाँबाट हेर्दाखेरि यो ताल।
सडक अनुशासन तथा सवारी दुर्घटना न्यूनीकरणका लागि प्रदेश 1मा जनचेतनामूलक ट्राफिक सप्ताह सुरु भएको छ। बढ्दो सवारी चापले गर्दा हुने सवारी दुर्घटनालाई कम गर्न सप्ताहव्यापी रूपमा प्रदेश 1मा ट्राफिक सचेतना कार्यक्रम सुरु गरिएको हो। चालु आर्थिक वर्षको मङ्सिरसम्म प्रदेश 1मा सडक दुर्घटनामा परी 214 जनाले ज्यान गुमाएका छन्। सडकको स्तर, अवस्था, भूगोल, मौसम, सवारी साधनको अवस्थालाई ध्यानमा नराखी सवारी चलाउँदा बढी दुर्घटना भएको ट्राफिक प्रहरीको भनाइ छ। जंगली हात्तीले गैराती सिन्धुलीको दुधौली स्थित लमहाडाँडामा एक घर भत्काएको छ। 3वटाको संख्यामा आएका हात्तीले गैराती अनासदा मुसहरको घर भत्काएको हो। जंगली हात्तीले घर भत्काउनुका साथै भण्डार गरेर राखेको धान तथा अन्य अन्नबाली नष्ट गरिदिएको छ। सो क्षेत्रमा 2 दिनमा जंगली हात्तीले 18वटा घर भत्काएका छन्। नेपालगञ्जमा एन्फा ग्रासरुट फुटबल स्पोर्ट्स एकाडेमीले 8 देखि 12 वर्ष उमेरका बालकलाई फुटबल प्रशिक्षण दिँदै आएको छ। सातामा 2 दिन शुक्रबार र शनिबार एकाडेमीले प्रशिक्षण दिने गरेको हो। अहिले नियमित रूपमा 50 जना बालकले प्रशिक्षण लिइरहेका छन्। बाँके जिल्ला फुटबल संघले यो प्रशिक्षणबाट केही वर्षमै कम उमेर समूहका राष्ट्रिय खेलाडी उत्पादन हुने अपेक्षा लिएको छ। प्रदेश 1 प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। आफ्नो दोस्रो खेलमा बागमतीलाई 55 रनले हराउँदै उसले अन्तिम चारमा स्थान पक्का गरेको हो। धनगढीको फाप्ला क्रिकेट मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश एकले खराब सुरुवात गरेको थियो। उसले मात्र 6 रन बनाउँदा सुरुवाती 2 विकेट गुमायो। त्यसपछि मैदान प्रवेश गरेकी अप्सरी बेगमले स्मृति कटवालसँग मिलेर 52 रनको साझेदारी गरी टिमलाई सम्मानजनक स्कोरतर्फ डोहोऱ्याएकी थिइन्। अप्सरी 51 रनमा अभिजित रहिन्। यस्तै स्मृतिले 20 तथा शबनम राईले 15 रनको योगदान गरिन्। बागमतीका लागि अस्मिना कर्मचारी र खुसी डङ्गोलले समान 2-2 विकेट लिए। जवाफमा उत्रेको बागमती निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 59 रनमा समेटियो। उसका दुई खेलाडीले मात्र दोहोरो रन बनाउन सके। 5 खेलाडी रन आउट भएका थिए। यस्तै लुम्बिनी प्रदेश पनि लगातार दोस्रो जित हात पार्दै अन्तिम चारमा प्रवेश गरेको छ। उसले आफ्नो दोस्रो खेलमा कर्णालीमाथि 10 विकेटको जित निकालेको हो। उसोको कारण 6 ओभरमा झारिएको खेलमा टस जितेर पहिले ब्याटिङमा आएको कर्णालीले 3 विकेट गुमाएर 17 रन बनायो। हामीसँग बाँकी नै छन्। बजेट हुँदाहुँदै पनि सङ्खुवासभामा झण्डै 15वटा विकास योजना, वर्षौंदेखि अलपत्र, ठेकेदारको चरम लापरवाही र पश्चिम नाका हुँदै एकै वर्षमा 700 भन्दा बढी महिला र बालिका बेपत्ता, उजुरी बढ्दो, निगरानी कमजोर।
प्रदेश विशेष, presented by Asian Paints.
7 मध्ये 5 प्रदेशले आफ्नो नाम र स्थायी राजधानीको टुङ्गो लगाइसकेका छन्। बाँकी दुईवटा प्रदेश मध्ये पनि प्रदेश 1ले राजधानी टुङ्गो लगाएर नाम राख्न बाँकी छ। तर प्रदेश 2मा अहिलेसम्म नाम र स्थायी राजधानीको निर्क्योल हुन सकेको छैन। प्रदेशको नाम समेत राख्न नसकेका बेला धम्माधम मन्त्रालय मात्र थप गरिँदा जनस्तरमा सरकारको आलोचना हुन थालेको छ।
आफ्नो दल विभाजन भएपछि प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सभामा विश्वासको मत लिए लगतै प्रदेश सभाको अधिवेशन अन्त गरे। अहिले प्रदेश सभाको आठौं अधिवेशन पुनः बोलाइएको छ। यो अधिवेशनबाट प्रदेशको नाम र राजधानी टुङ्गो लाग्ने अपेक्षा सदस्यहरूको छ। हुन त गत आर्थिक वर्षमै प्रदेशको नाम र राजधानी टुङ्गो लाग्ने भनिएको थियो, तर 17 करोड 5 लाख खर्च गरी चारवटा विधेयक मात्र पारित गरेको प्रदेश सभाले प्रदेशको नामाकरण र स्थायी राजधानीको टुङ्गो लगाउन सकेन।
2 नम्बर प्रदेश जुन एउटा मान्छेहरू अलिकता भन्दाखेरि अलिकता आफैलाई नै घोच्ने, आफैलाई नै अलिकता पीडा हुने जस्तो देखिन्छ। तथापि अब हामी यो आठौं अधिवेशनले पक्कै पनि राजधानी र नामको टुङ्गो लगाउँछ।
2074 साल माघ 21 गते स्थापना भएको प्रदेशसभामा राजनीतिक दलहरूबीच सहमति हुन नसकेपछि प्रदेशको नाम र स्थायी राजधानी तय हुन नसकेको हो। तर अहिले यो विषयले पुनः चर्चा पाएको छ।
अब त यो 2/3 भन्दा बढीको सरकारै छ हैन। त यो पालि मेरो पुरा विश्वास छ कि यो सर्वसहमतिबाट नै यो नाम राजधानी हुन्छ।
प्रदेश 2 मा प्रतिनिधित्व गर्दै आएका 6 राजनीतिक दलमध्ये जसपा, नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्र सरकारमा सहभागी छन्। मुख्यमन्त्री राउत नेतृत्वको सरकारलाई 104 जना सांसदमध्ये 2/3 भन्दा बढीको समर्थन रहे पनि प्रदेशको नाम र राजधानी टुङ्गो लगाउन नसक्दा आलोचना बढ्दो छ।
राजधानीमा जनकपुर हुने कुरा सवालमा कसैको दुईमत छैन, त्यसकारण यो पारित हुन्छ।
यता प्रदेश 1 को प्रदेश सभाले स्थायी राजधानी विराटनगरलाई कायम गरे पनि प्रदेश 1 सरकारले नामाकरणको प्रस्ताव अहिलेसम्म अघि बढाउन सकेको छैन।
समिति बनाएर हुन्छ या चाहिँ मुख्यमन्त्रीले सबै दलको नेताहरूलाई बैठकको आह्वान गरेर हुन्छ। हामी छलफल सुरु गर्छौँ र भोटिङ प्रक्रियामा लगेर भए पनि हामी त्यसलाई टुङ्ग्याउँछौँ। सम्भवतः यही अधिवेशनमा नै चाहिँ हामी टुङ्ग्याउँछौँ।
4 वर्षमा पनि मुख्य जिम्मेवारी पूरा गर्न नसकेपछि सरकार र सांसदको आलोचना भइरहेको छ। त्यसमाथि पछिल्ला दिनमा त मन्त्रालय र मन्त्रीको संख्या मात्र थप गर्ने प्रवृत्ति बढ्दा भौतिक पूर्वाधार निर्माणको काम ओझेलमा परेको छ। निहित स्वार्थमा मात्र केन्द्रित हुनुभन्दा सर्वहितका विषयलाई टुङ्गो लगाउन सके सरकार र सदनमाथि विश्वास बढेर जाने निश्चित छ। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी महाप्रसाद खतिवडा र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
पश्चिमको प्रमुख व्यापारिक नाका जमुनाहामा मानव ओसार पसार विरुद्ध काम गर्दै आएका कैयौं सङ्घ संस्था र प्रहरीका युनिट छन्। तर एक वर्षको अवधिमा यही नाका हुँदै 500 देखि 700 महिला तथा बालिका बेपत्ता भएको तथ्याङ्क छ।
नेपालगञ्जको यो जमुनाहा नाकाबाट दैनिक 10,000 मानिस ओहोर दोहोर गर्छन्। यही नाकाबाट भारत पसेका 1000 भन्दा बढी महिला तथा किशोरीहरू परिवारको सम्पर्कबाट विच्छेद हुन्छन्। यसरी हराएका महिला तथा किशोरीहरू कहाँ जान्छन् र के गर्छन् भन्ने खोज्ने प्रभावकारी संयन्त्र नहुँदा भारत लगायत तेस्रो मुलुकमा नारकीय जीवन बिताउन बाध्य छन्। जमुनाहा सीमा नाकादेखि नेपालगञ्जसम्म 5 स्थानमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका सुरक्षा जाँच पोस्ट छन्। त्योभन्दा पनि धेरै स्थानमा गैर सरकारी संस्थाका कर्मचारी निगरानीमा खटिँदै आएका छन्। यति धेरै निगरानीका बीचबाट भारत छिरेका मध्ये 719 जना महिला तथा बालबालिका घर परिवारको सम्पर्कमा छैनन्।
दलालहरूले चाहिँ प्रलोभनमा पारेर उनीहरूले भारतबाट पनि सजिलै जान सकिन्छ भन्ने खालको उनीहरूलाई झुक्काएर लिएर जाने खालको पाइन्छ।
सीमा नाका र त्यसको वरपर कार्यालय खोलेर बसेका गैर सरकारी संस्था र सुरक्षा निकायमा बेपत्ता भएको भन्दै खोजी तथा उद्धारका लागि हारगुहार गर्नेहरू बढ्दैछन्। तर हराएका व्यक्ति भेटिन धेरै समय लाग्ने गरेको छ। त्यति मात्र होइन, उनीहरूलाई बेपत्ता पार्ने अधिकांश व्यक्ति कारबाहीको दायरामा आउँदैनन्।
नेपालको भूमि पार गरेर गइसकेपछि मात्रै त्यो सूचना आउने र तिनीहरूको ठेगाना पनि प्रष्ट नहुने आदि इत्यादि कारणले गर्दा पुलिसले ती मुख्य मान्छेहरू कहाँ जाने चाहिँ ठुलो समस्या भएको छ।
सीमा पार गरेपछि हराएका महिलामध्ये 71 जना बाँकेका छन्। एक वर्ष यता बाँकेका 9 जना सहित 47 जनालाई जटिल अवस्थामा उद्धार गरिएको छ। महिला तथा किशोरीलाई वैदेशिक रोजगार दिलाइदिने, झुटो प्रेमजालमा पारेर विवाह गर्ने भन्दै सीमापारी लगेर मानव अङ्गको बेचबिखन गर्ने र जोखिमयुक्त काममा लगाउने जस्ता काम हुँदै आएका छन्। यो क्रम रोक्न सरकारी तथा गैर सरकारी दुवै क्षेत्र असफल देखिएका छन्। कान्तिपुर समाचारका लागि सविता जीसी, बाँके।
प्रदेश विशेषमा आजको राउन्ड अप। मकवानपुरमा 12 देखि 17 वर्षका बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन सुरु। देशभरका 34 लाख बालबालिकालाई खोप दिइने। प्रदेश 2 सरकारले 4 वर्षमा पनि नाम र स्थायी राजधानीको टुंगो नलगाउँदा सर्वत्र आलोचना। मुख्यमन्त्री भन्छन् यसैपालि गर्छौं। पश्चिम नाका हुँदै एकै वर्षमा 700 भन्दा बढी महिला र बालिका बेपत्ता। उजुरी बढ्दो, निगरानी कमजोर। रुपन्देहीमा बाल सुधार गृहमा बालबालिकाको नैसर्गिक अधिकारको बेवास्ता, व्यवहार र व्यक्तित्व विकासमा असर। र बजेट हुँदाहुँदै पनि सङ्खुवासभामा झन्डै 15वटा विकास योजना वर्षौंदेखि अलपत्र, ठेकेदारहरूको चरम लापरवाही।
Pradesh Bishesh, presented by Asian Paints.
3 वर्षअघि रूपन्देहीको भैरवामा सरकारी स्तरको बाल सुधार गृह सञ्चालनमा आयो। त्यसपछि विभिन्न जिल्लाहरूबाट कानुनको विवादमा परेका बाल विद्यालयलाई सुधारका लागि राख्न सुरु गरियो। तर गृहमा बालबालिकाका नैसर्गिक अधिकारलाई समेत व्यवस्था गरिएको छ। यसले व्यवहार संस्कारका साथै सफल व्यक्तित्व विकासमा असर गरेको छ।
त्यो दिनलाई म बिर्सौँ कसरी, जब हातमा हतकडी लाएर छिरे त्यो कस्टडी। आँसु म।
भैरहवाको बाल सुधार गृहमा रहेका बाल विजय आफैले सिर्जना गरेको र्याप गीत प्रस्तुत गरेका हुन्। 3 वर्ष सुधार गृहमा बस्दा उनले 16वटा र्याप गीत लेखेका छन्। उनी जस्ता यहाँ रहेका थुप्रै बाल विजय प्रतिभाशाली छन्, तर उनीहरू कला प्रस्तुत गर्नबाट वञ्चित छन्। 18 वर्ष मुनिका बालबालिका जो कानुनको विवादमा परेका छन्, सुरुमा कारागारमै राखिन्थ्यो। असल व्यवहार, संस्कार र सफल व्यक्तित्व विकाससहित बालबालिकाका नैसर्गिक अधिकारलाई ख्याल गरी 3 वर्ष यता सुधार गृहमा राख्न थालिएको हो। तर रूपन्देहीमा रहेको बाल सुधार गृहमा न सुत्ने ठाउँ पर्याप्त छ, न पौष्टिक आहार खान पाउँछन्। खाना आफै मिलेर पकाउनुपर्छ। खाने ठाउँ दुर्गन्धित र अस्तव्यस्त छ। बाहिरी खेलबाट वञ्चित छन्। कोठाभित्रै थुनिएर बस्नुपर्ने बाध्यता छ।
एकदम नाजुक छ, बाहिर निक्लिनै नपाएको 2.5 वर्ष भइसक्यो। अनि यो खेलकुदको त झन् यहाँ केही छँदै छैन।
24 घन्टा अब दिनदिनै अब त्यही हो, कोठामै बस्ने हो, बाहिर निस्किन पाइँदैन त्यो।
सुधार गृहमा औपचारिक शिक्षा, व्यावसायिक तालिम, स्वास्थ्य, मनोविमर्श, सामाजिक सेवा लगायतको व्यवस्था हुनुपर्छ। 16 जनाले सहअध्ययन गरे पनि अरूले पढ्न पाएका छैनन्। गृहमा 2 जना मात्रै कर्मचारी छन्। सरकारले दिने बजेट अभाव भएपछि विभिन्न सङ्घ संस्थाको सहयोगमा बाल गृह सञ्चालन गर्नु परेको छ।
नेपाल सरकारबाट उपलब्ध गराइएको बजेट अब त्यसैमा सीमित रहेर गर्नुपर्ने स्थिति छ हैन। अब पर्याप्त भन्नाले अब यिनीहरूले चाहनु पनि पर्यो। इन्डोर गेमहरू त प्रशस्तै छन्, हामीहरूले उपलब्ध गराइएकै छ।
अब बाहिरको गेमलाई चाहिँ अब जग्गा जमिनको अवस्था पनि नरहेको।
गृहमा 4 जना विदेशी सहित 108 जना बाल बिझ्याए छन्, जसमा अधिकांश चोरी, जबरजस्ती करणी, लागु औषध दुर्व्यसनी लगायतका मुद्दाका हुन्। बालबालिकालाई जस्तो संस्कार दियो त्यही अनुसारको व्यक्तित्व बनाउन सकिन्छ। कलिलो फुलको दुश्मन काँडा बने जस्तै यी कलिला बालकलाई यसरी राखिँदा यिनीहरूको भविष्य झनै अन्धकार बनेको छ।
केसमा मेरो कुनै पनि दोष छैन, यसरी नै दोषलाई दोषी भन्नु हुँदैन। जेल पर्यो भन्दैमा कोही अपराधी हुँदैन।
कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रुपन्देही।
बजेट अभावमा विकासे योजना रोकिनु स्वाभाविकै मानिन्छ, तर बजेट हुँदाहुँदै पनि सङ्खुवासभाका केही आयोजना ठेकेदारकै कारण वर्षौंदेखि अलपत्र छन्।
सङ्खुवासभाको खाँदबारीबाट हेलुवाबेसी जोड्ने सडक कालोपत्रे गर्न याक्थुमहाङ खम्पासे जेबीले 2077 कार्तिक 5मा पूर्वाधार विकास कार्यालयसँग सम्झौता गरियो। 14 किलोमिटर कालोपत्रे गर्न 44 करोडमा ठेक्का सम्झौतापछि निर्माण कम्पनीले 10% पेस्की रकम पनि लियो, तर काम भने सुरु नै गरेको छैन। खाँदबारीको लभिङ हिलबाट नुमसम्म 39 किलोमिटर कोशी सडक कालोपत्रेका लागि शर्मा शिवशक्ति जेबीले गएको असार 17मा उत्तर दक्षिण कोशी सडक आयोजनासँग सम्झौता गरियो। 1 अर्ब 30 करोडमा निर्माण सक्ने सम्झौता भए पनि अहिलेसम्म कालोपत्रेको सुरसार छैन। त्यस्तै सङ्खुवासभा र भोजपुरको दिङ्ला जोड्ने लङ्सुवा घाटको पुलको अवस्था पनि उस्तै छ। धर्मदेवीको मुडे हुँदै पिलुवासम्मको कालोपत्रेको काम पनि खासै भएको छैन। यी त प्रतिनिधि उदाहरण मात्रै हुन्। सङ्खुवासभामा झन्डै 15वटा यस्ता विकास योजना ठेकेदारका कारण निर्माण हुन सकेको छैन।
माने भन्ज्याङ हेलुवाबेसी सडक अन्तर्गत पनि यो क्षेत्रमा पनि कामको चाहिँ समयावधिभित्र सम्पन्न नगर्ने अवस्था देखिरहेको छ।
ठेक्का लागेको लामो समयसम्म अधिकांश सडक र पुलको कामको प्रगति शून्य छ। पर्याप्त बजेट भएर पनि ठेकेदारको लापरवाहीले आयोजनाहरू अलपत्र परेका हुन्।
बाटोमा लगानी भयो यति भनेर हाम्रो बजेट विनियोजन भएको खबर चाहिँ हामी पाउँछौँ, तर हामीले सही राम्रो बाटो हिँड्न यो अवस्थासम्म कहिले पाइएन, यो अलिकति दुःख लाग्छ।
ठेक्का दिइसकेपछि सबै थोक ठेकेदारका हातमा हुने भएकाले पनि विकासका योजना अलपत्र हुने गरेका छन्। सबैभन्दा कमलाई ठेक्का दिनुपर्ने बाध्यताले काम ओगट्ने र काम नसकी भाग्ने परम्पराका कारण विकास निर्माण अघि बढ्न नसकेको हो। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।